साथीहरू, पुनर्जन्म यानि रिबर्थ के हो? के पुनर्जन्म सम्भव छ? यदि छ भने आजसम्म कुनै घटना अगाडि आएको छ त? आजको हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी पुनर्जन्मको बारेमा यस्ता जानकारीहरू दिनेछौँ जुन सुनेर तपाईँ अचम्मित हुनुहुनेछ। पुनर्जन्मको मतलब धर्मग्रन्थहरू अनुसार मानिसको मृत्युपछि फेरि जन्म लिनु हुँदछ। बौद्ध धर्म अनुसार मानिसले पुनर्जन्म तबसम्म लिँदछ जबसम्म उसले आफ्नो जीवनमा आध्यात्मिकतालाई अपनाउँदैन। यदि यो कुरालाई मान्ने हो भने हामी तबसम्म जन्म लिइरहन्छौँ जबसम्म हामी आफ्नो जिन्दगीमा कुनै पाप कर्म गर्दैनौँ। त्यस्तै कर्मको थ्योरीले के भन्छ भने यदि हामीले यस जिन्दगीमा राम्रो कर्म गरेका छौँ भने अर्को जन्ममा पनि हामी मानव नै भएर जन्म लिनेछौँ। त्यस्तै यदि हामीले यस जन्ममा खराब कर्म गरेका छौँ भने अर्को जन्ममा हामी कुनै जनावर भएर जन्म लिनु पर्नेछ, जसले सधैँ दुःख मात्र भोग्नुपर्छ। यो मानिन्छ कि मानवसँग 4 जन्म हुन्छ, त्यसैले उसको मृत्यु भएपछि पनि उसको फेरि 3 पटक जन्म हुनेछ। त्यसो भए विज्ञानले पुनर्जन्मबारे के भन्छ त? विज्ञानले पुनर्जन्मलाई मान्दैन, तर यदि वैज्ञानिक तरिकाबाट नै ओपन माइन्डेड भएर हेर्ने हो भने पुनर्जन्म सम्भव देखिन्छ। विज्ञानले यो कुरा अवश्य नै मानेको छ कि यो ब्रह्माण्डभरि नै ऊर्जा रहेको छ र ऊर्जालाई न बनाउन सकिन्छ र न नै खत्तम गर्न सकिन्छ। त्यस्तै हाम्रो शरीरमा पनि ऊर्जा रहेको हुन्छ जसलाई हामी आत्मा भन्न सक्दछौँ। यदि आत्मा भएन भने हामी केही पनि गर्न सक्दैनौँ, या अर्को शब्दमा जसलाई हामी मृत्यु पनि भन्दछौँ। त्यसैले यदि हामी विज्ञानको ऊर्जा कहिले पनि खत्तम हुँदैन भन्ने थ्योरीलाई मान्ने हो भने हाम्रो मृत्यु भएपछि पनि हाम्रो आत्मा कुनै अर्को शरीरमा प्रवेश गर्दछ, किनभने ऊर्जा कहिले पनि यस ब्रह्माण्डबाट बाहिर जाँदैन। त्यस्तै विज्ञानको अर्को थ्योरीमा ध्यान दिने हो भने ऊर्जालाई रूपान्तरण पनि गर्न सकिन्छ। जस्तै आगोको मद्दतले हामी खाना पनि पकाउन सक्दछौँ भने सोलर एनर्जीको लागि पनि प्रयोग गर्न सक्दछौँ। त्यसरी नै हाम्रो शरीरको आत्मा पनि हामी मरेपछि नयाँ शरीर खोज्न थाल्दछ, किनभने हाम्रो आत्माले शरीर रूपान्तरण गर्न खोज्दछ। यो दृष्टिकोणले हेर्दा वैज्ञानिक र आध्यात्मिक दुवै तरिकाले पुनर्जन्म सम्भव देखिन्छ। त्यसो भए यदि पुनर्जन्म सम्भव छ भने आजसम्म कुनै घटना भएको छ त? हजुर, अवश्य नै छ। सन् 1926 11 डिसेम्बरमा भारतको दिल्लीमा एउटा केटीको जन्म भएको थियो जसको नाम शान्ति देवी राखिएको थियो। सुरुवातमा सबै ठिकै चलिरहेको थियो, तर जब त्यस केटी 4 वर्षकी भई तब उसलाई आफ्नो पहिलो जन्मको याद आयो र आफ्नो पहिलेको जन्मको हरेक कुरा भन्न थाली कि उसको पहिलाको नाम लुग्दी देवी थियो र कसरी उसको मृत्यु पनि भएको थियो। साथै उसको पछिल्लो जन्मस्थानको बारे पनि उसले भन्न थाली, जो सबै कुरा सत्य निक्ल्यो। तर 4 वर्षको बच्चाले यस्ता सबै कुरा कसरी भन्न सक्छ र कसरी थाहा हुन सक्छ? यो आफैमा अचम्मित पार्ने घटना रहेको छ। वरिपरिको मानिसहरूले शान्ति देवीको यो घटना सुनेपछि उनीहरूले शान्ति देवीको पछिल्लो जन्मको पति भएको ठाउँमा उसलाई पुर्याइदिए। उसले आफ्नो पतिलाई देखेपछि ठ्याक्कै चिनिन् पनि र उनीहरू आफ्नो पछिल्लो जन्मको बारेमा कुरा पनि गर्न थालिन्, जुन कुरा सबै सत्य निक्ल्यो। कसैले पनि यो घटनालाई बुझ्न सकेनन् र आज पनि यो घटना एक रहस्य नै बन्न पुगेको छ जसलाई सुल्झाउन सकिँदैन। जे होस्, यस ब्रह्माण्डमा यस्ता केही रहस्यहरू छन् जसको उत्तर छैन र त्यसमध्ये पुनर्जन्म पनि एक हो। यी सबै प्रश्नहरूको उत्तर हामीले तब पाउँदछौँ जब हामी धर्मग्रन्थलाई निहालेर हेर्दछौँ। साथीहरू, तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी यस्तै नै रोचक भिडियोहरू तपाईहरूका लागि लिएर आउने नै छौँ। तबसम्मका लागि पनि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।